लिडरसिपले गर्ने कुरा हो र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले तर देशभित्र प्रयोग भएन। नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ, त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनन् कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज। र तपाईँहरू जुन 165 जना जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपाल भित्रिन्छ, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो। जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनली डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले जुन किसिमको कार्यक्रम, उहाँहरूको होल टिम जुन 10 वर्षदेखि उहाँहरूले गरिराख्नु भएको छ, त्यो होल टिमले गरेको एउटा रिजल्टको रूपमा आज 165वटा युवाहरूलाई ल्याएर यहाँहरूले आज शपथ ग्रहण कार्यक्रम गर्न सफल हुनुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस कार्यक्रममा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। अहिले भर्खरै हाम्रो विजय लामा दाइ जानुभयो, भवानी राणाज्यू यहाँ हुनुहुन्छ। उहाँ आफ्नो क्षेत्रमा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम म जुन 165 जना सांसदहरू, युवा सांसदहरू विभिन्न क्षेत्रबाट, 165वटै क्षेत्रबाट जुन किसिमले सेलेक्सन भएर यहाँहरू आउनु भएको छ, एउटा लामो प्रोसेसमा छिरेर आउनुभएको छ र शपथ ग्रहण पनि सम्पन्न भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू भनेको युवा शक्ति नेपालको ऊर्जा हो, नेपालको भविष्य हो र नेपालको आशा हो। यहाँहरूसँग अहिले ऊर्जा छ, इच्छा शक्ति छ, केही गरौँ भन्ने हुटहुटी तपाईँहरूमा छ। त्यो हुटहुटी देशको ठुलो ठुलो एसेट हो। दुईटा कुरा तपाईँहरूसँग कमी छ, त्यो तपाईँहरूको अब आउने दिनहरूमा प्राप्त गर्दै जानुहुनेछ। एउटा केही अझै तपाईँले सिक्नुपर्छ, ज्ञानको कमी होला, केही अनुभवको कमी छ।
त्यो तपाईँहरूले अब सिक्दै जानुहुन्छ। विगतका अग्रजहरूबाट सिक्ने, आफूले गरेर सिक्ने। हामी भन्छौँ लिसन, लर्न एन्ड लिड। सुन्ने, सिक्ने र लिड गर्ने। र लिड गर्नुभन्दा पहिले आफैलाई लिड गर्ने, लिड योरसेल्फ। तपाईँ अरूलाई लिड गर्छु भन्दै गर्दाखेरि मैले आफैले आफूलाई लिड गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। लिडरसिपमा आउँदाखेरि वास्तवमा भन्ने हो भने लिडरसिप यस्तो चिज हो जसले सबै चिजको परिवर्तन सम्भव गराउँछ। त्यसको लागि तपाईँले आफैले आफैलाई चेन्ज गर्नुपर्छ, लिड गर्नुपर्छ, तपाईँको आचरण व्यवहार सबै सुधार्नुपर्छ। त्यो एकदमै महत्त्वपूर्ण विषय छ। अब तपाईँहरूले जुन सिक्दै जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा केही सम्पत्ति आर्जन गर्नुहुन्छ, सबभन्दा ठुलो सम्पत्ति जुन आर्जन गर्दै हुनुहुन्छ त्यो सामाजिक प्रतिष्ठाको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति त्यो हुनेछ। त्यो आर्जन गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो हार्दिक शुभकामना। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने एक किसिमको भाष्य जुन विकास भइरहेको छ त्यसलाई बदल्नुपर्छ। यही गर्न सकिन्छ, हामीले गर्नुपर्छ, हाम्रो पुस्ताले गर्नुपर्छ भन्ने भाष्य हामीले क्रिएट गर्नुपर्छ। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै सामाजिक परिवर्तनहरू भए, तर जुन विकास निर्माणको लिडरसिप दिनुपर्ने थियो, जुन विकास निर्माणको एक्सपेक्टेसन जनताले खोजेको थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो वास्तविकता हो। पोलिटिकल लिडरसिप सँगसँगै त्यो डेभलपमेन्ट लिडरसिप मेरो विषयमा, मेरो विचारमा अलिकति फरक विषय हो जस्तो लाग्छ। त्यसलाई हाम्रा लिडरसिपहरूले त्यति ध्यान दिन सकेनौँ कि भन्ने पनि मलाई लाग्छ। पोलिटिकल लिडरसिपसँग डेभलपमेन्ट लिडरसिपको पनि ज्ञान हुनुपर्छ र म्यानेजमेन्टको पनि ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो पोलिटिकल लिडरसिप गर्न हाम्रा नेताहरू एकदमै प्रखर हुनुहुन्छ, सफल हुनुहुन्छ। उहाँले धेरै काम पनि गर्नुभएको छ, काम गर्नुभएको छैन भनेको छैन। जति क्षमता छ त्यो काम भएको पनि छ, तर जनताले एक्सपेक्टेसन गरेको अनुसार र देशले एक्सपेक्टेसन गरेको अनुसार नेपालको प्रस्पेरिटी विकास हुन सकेन, त्यो वास्तविकता हो। अब यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। अबको पुस्ताले अगाडि बढेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने आजको युवाहरूको आवाज। र तपाईँहरू जुन 165 जना युवाहरू आउनु भएको छ, तपाईँहरूले एक किसिमको पार्लिमेन्टरी एक्सर्साइज पनि गर्दै हुनुहुन्छ। यो समृद्धिको बाटोमा तपाईँहरूले एउटा रोड म्याप तयार गरेर अगाडि बढ्नुपर्छ। म केही समय अगाडि खाडी देशहरू, हाम्रो मध्यपूर्वका जिसिसी भन्नुहुन्छ, जिसिसी कन्ट्रिजहरूको चारवटा देशमा गएको थिएँ। धेरै साथीहरूलाई भेटेँ। करिब 15 लाख हाम्रा युवाहरू यो मध्यपूर्वी देशहरूमा विभिन्न पेसाहरूमा, विभिन्न व्यवसायमा र प्रोफेसनहरूमा हुनुहुन्छ। उहाँहरूसँग सबैसँग एउटा भेटघाट अनुभव लिने काम मेरो लागि एकदमै फलदायी रह्यो। जिसिसी कन्ट्रीबाट मात्रै करिब करिब 7.5 अरबभन्दा बढी हाम्रो जुन रेमिट्यान्स नेपाल भित्रिन्छ, त्यो भनेको देशमा कुल रेमिट्यान्सको 15 खरबभन्दा बढी रेमिट्यान्स आउँछ। त्यसमा 7 खरबको रेमिट्यान्स जिसिसी कन्ट्रीबाट आउँछ र यो भनेको नेपालको जिडिपीको 1/4 हो। नेपालको जिडिपी भनेको करिब 50-60 खरबको जिडिपी हो, जसले नेपालको इकोनोमी धानिरहेछ, विदेशी मुद्रा जसले कमाइरहेछ। यो ठुलो कन्ट्रिब्युसन हाम्रा विदेशमा रहेका साथ जुन यङ पपुलेसनहरूबाट दिइरहेको छ। र उहाँको एउटै गुनासो थियो, देश विकास भएन र हामी फर्केर काम गर्ने अवसर प्राप्त भएन, कहिलेसम्ममा हामी फर्किने र हामी सबै यहीँ बस्नुपर्ने बाध्यता हुने हो कि र नेपालमै काम गर्ने रोजगारीको अवसर प्राप्त हुने हो कि होइन भन्ने उहाँहरूको चाहिँ चिन्ता जिज्ञासा थियो। त्यो मात्रै होइन, उहाँहरूको सबभन्दा गुनासो, ठुलो गुनासो मध्यपूर्वी देशहरूमा काम गर्ने जुन हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीका साथीहरू, राम्रा काम गरेका व्यवसायीहरू पनि हुनुहुन्छ, प्रोफेसनली डक्टर, इन्जिनियर, सेक्युरिटीका व्यापारमा धेरै राम्रा काम गरेका पनि हुनुहुन्छ, धेरै समस्यामा परेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको भनाइ के थियो भने यत्रो रेमिट्यान्स पठाएको जुन श्रम छ त्यसलाई सम्मान भएन। एयरपोर्टदेखि नै हामीलाई गलत हिसाबले हेर्छन्, त्यहाँदेखि नै हामीलाई दुःख दिन थाल्छन्, फर्किनेसम्म चाहिँ यहाँबाट लास लानुपर्ने अवस्थासम्म पनि हामीलाई चाहिँ अर्कै दृष्टिले हेर्छ भन्ने उहाँहरूको गुनासो छ। त्यो वास्तविकता पनि हो। यो श्रमको सम्मान भएन भन्ने कुरा देशको लागि राम्रो विषय होइन। श्रमको सम्मान हुनुपर्छ। यी हाम्रा श्रमिकहरू जसले अनुभव लिएका छन्, जसले त्यहाँ धेरै व्यवसाय सिकेका छन्, ती साथीहरूलाई कसरी देशमा फर्काउने, देश समृद्ध कसरी हुन्छ भन्ने कुरा नेपालमा अब हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता हो। देशभित्र धेरै गर्न सकिन्छ। यो ह्युमन क्यापिटल जुन हाम्रो श्रम क्यापिटल भन्नुहोस्, नलेज क्यापिटल भन्नुहोस्, IT सेक्टरमा भन्नुहोस्, टेक्नोलोजीमा भन्नुहोस्, यति ठुलो हाम्रो रिसोर्स छ। त्यो रिसोर्स हामीले देशभित्र कहीँ पनि प्रयोग गर्न सकेनौँ। त्यो रिसोर्स सबै विदेशमा प्रयोग भयो। विदेशका राज्य राष्ट्रहरू समृद्ध बने हाम्रै श्रमिकहरू, हाम्रै साथीहरूको नलेज, टेक्नोलोजीले, तर देशभित्र प्रयोग भएन। यो एसेट जुन ह्युमन क्यापिटल छ त्यसलाई हामीले प्रयोग गर्न जान्नु पर्थ्यो। त्यो लिडरसिपले गर्ने कुरा हो। र नेपालमा यस्ता जति पनि हाम्रो ह्युमन क्यापिटल छन् त्यसलाई हामीले क्यासमा परिणत गर्न सकेनौँ। अब त्यो गर्नुपर्ने छ। हामीसँग रिसोर्स छ, सबै चिज।